सुदन किराँती हुँदाहुँदै पनि यो रिपोर्टिङ भएको थियो। मलाई चाहिँ अचम्म लाग्यो कि यो आज बल्ल यसको चाहिँ छिन्नुफानु भइरहेको छ भन्ने बेलामा यत्रो समयपछि होइन, यो आश्चर्यजनक कुरा चाहिँ हो र लाजमर्दो पनि है। देशमा भएको यत्रो ठुलो महत्त्वपूर्ण ठाउँमा होइन, पशुपति भनेको त सारा संसारभरिको हिन्दूहरूको, किराँतहरूको होइन, बुद्धहरूको आस्था भएको ठाउँमा एउटा त अनियमितता हुनु बडो लज्जास्पदको कुरा हो यो। त्यति बेलाको सांस्कृतिक तथा पर्यटन उड्डयन मन्त्री सुदन किराँती हो, जसले चाहिँ हिन्दू र हिन्दूको बिच बारेमा नराम्रो प्रतिक्रिया दिया भए हुनाले ठुलो आन्दोलन पनि त्यहाँ चर्काएको थियो त्यति बेला कुरामा होइन। अनि उनी चाहिँ के कारणले बचे त? के कारणले बचे भने अहिलेको जो सरकार छ नि, यसको प्रतिपक्षमा माओवादी भए पनि त्यसलाई खुब सहयोग गर्ने, मलजल गर्ने, त्यसलाई टिकाइराख्ने, त्यसो हुन्छ दुश्मन चाहिँ धेरै ठुलो पनि हुन्न रे, दुश्मन चाहिँ राखी पनि राख्नुपर्छ रे के। त्यही भएर माओवादी अहिलेको जो सत्तापक्ष छ नि, हो यो सत्तापक्षको माओवादी चाहिँ दुश्मन त हो, तर आफैले बनाएको सानो दुश्मन जो कराई चाहिँ रहोस् तर लछारपाटो केही नलाओस् भन्ने छ नि, हो त्यो मध्येमा पर्छ माओवादी। तर एकजना भ्रष्टाचारी त्यहाँ छैन। पूर्व पक्षमा भएको त भोलि सत्ता परिवर्तन हुन बित्तिकै ऊ निक्लिहाल्छ होइन। हो यो तरिकाको जो छानबिन भइरहेछ, जसलाई चाहिँ होइन कटघरामा हाल्ने, जसलाई दण्डित गर्ने संस्था नै यस्तो गरेको यस्तो पर्फर्मेन्स दिइरहेछ भने त्यो देशमा के हुन्छ भने
सङ्गठित अपराध भनेर पनि
सङ्गठित अपराध भनेकै यही हो के, मिलेमतोमा हुने होइन भने नि मैले, जो चोर उसकै ठुलो चोर हुने, तै चोर हुने, मै चोर हुने, मिलेर खाने, प्रतिपक्ष सत्तापक्ष सब यही चिज चाहिँ अहिले भइरहेछ। संस्कार मध्येको अन्तिम सबैभन्दा महत्त्वपूर्ण संस्कारमा समेत यिनीहरूले घोटाला गरे। यो भनेको नेपाली समाजमा कपुतन्त्र नाङ्गै हिँड्ने सरह हो, नाङ्गै हिँड्ने सरह हो यो।
मौलिक जरकिलो पार्टीका महासचिव प्रकाश श्रेष्ठलाई हाम्रो कार्यक्रममा स्वागत छ।
नमस्ते, धेरै धेरै धन्यवाद।
भर्खरै होइन पशुपति शवदाह गृहको जो मसिनमा भ्रष्टाचारको कुराहरू उठ्यो नि, यो घटनालाई लिएर तपाईँको पार्टी र तपाईँ कसरी हेरिराख्नु भएको छ?
मलाई चाहिँ अचम्म लागेको कुरा के हो भने यो घटना, यो बारेमा भएको अनियमितताको बारेमा पहिले न्युज च्यानलमा रिपोर्टिङ भएको थियो है, सुदन किराँती हुँदाहुँदै पनि यो रिपोर्टिङ भएको थियो। मलाई चाहिँ अचम्म लाग्यो कि यो आज बल्ल यसको चाहिँ छिन्नुफानु भइरहेको छ भन्ने बेलामा यत्रो समयपछि होइन, यो आश्चर्यजनक कुरा चाहिँ हो र लाजमर्दो पनि है। देशमा भएको यत्रो ठुलो महत्त्वपूर्ण ठाउँमा होइन, पशुपति भनेको त सारा संसारभरिको हिन्दूहरूको, किराँतहरूको होइन, बुद्धहरूको आस्था भएको ठाउँमा एउटा त अनियमितता हुनु बडो लज्जास्पदको कुरा हो यो। दोस्रो चाहिँ यो रिपोर्टिङ भएको धेरै पछि बल्ल आज अख्तियारमा यो जो कदम चल्यो, यो त लाजमर्दो हास्यास्पद कुरा हो यो होइन, यो छ। र अर्को अब यही अहिलेको राजनीतिक परिवेश, यही भ्रष्टाचार, यही अनियमितताको परिप्रेक्ष्यलाई हेर्ने बेलामा, विगतदेखि अहिलेसम्मको परिप्रेक्ष्यलाई हेर्ने बेलामा होइन, यो जो कपुतन्त्र भन्छ नि, हो यो कपुतन्त्रको सत्यानाश भएर जब मौलिकतावादीहरूको जब उदय हुन्छ नि यो देशमा, जसले चाहिँ आफ्नो धर्म कर्म रीतिरिवाजदेखि राजनीतिकदेखि लिएर राजधर्म निभाउनेदेखि लिएर कुराहरू आउँछ, योमा समाधान हुन्छ। होइन भने त यस्ता खालका जो अनियमितताका कुरा छन् नि, यो त हजारौँ होइन लाखौँको सङ्ख्यामा भोलि आउँछ र आइरहेको पनि छ होइन। यो चिज भयो। अब कतिसम्म लज्जास्पद कुरा भने त्यो मेसिन किन्न 7 जना मान्छे बाहिर गएको छ, 5 लाख रुपियाँ सकेको छ होइन मेसिन किन्न। अनि मेसिन पनि कस्तो ल्याएको छ, जो ल्याउन बित्तिकै काम दिएको छैन र आजसम्म काम दिएको छैन, आजसम्म काम दिएको छैन। यो त अनियमितताको पराकाष्ठा हो नि। यो कपुतन्त्रको यो आजको मात्रै होइन कि, यो त अहिले आएको कुरा भयो होइन। हिजो तपाईँ हामीले हेर्ने हो भने एयरलाइन्सले, यो उड्डयनले त्यति बेलामा 68 सालको कुरा हो क्यार, बाबुराम प्रधानमन्त्री अनि अर्थमन्त्री वर्षमान पुन, अनि त्यति बेला पर्यटन तथा सांस्कृतिक मन्त्री चाहिँ अहिले दाङमा ड्रागन मन्त्री छन् नि, ड्रागन कृषकवाला हो, तिनी थिए। सैद्धान्तिक दृष्टिकोण तयार पारे तिनले हो। त्यत्रो घाटा लाग्दासम्म चुपचाप छ यो राज्य, यो संयन्त्र होइन। भनेपछि यो हिसाबले त के देखाउँछ भने त्यो तै चोर मै चोर होइन, मिलेर खाउँ भन्ने जस्तो कि। त्यही भएर हामीले कपुतन्त्र भन्ने क्या यो व्यवस्थालाई होइन। यत्रो चिज गरेर, यत्रो पैसा अनियमितता गरेर, सेवा नदिएर होइन, त्योमा पनि सुदन किराँती जो चाहिँ प्रथम यो किन्नुपर्छ भनेर सिद्धान्तकार नै उनी हुन्, उनी यो चिजबाट किन बच्न पर्ने, किन बच्या होइन?
16 जना 2 जना कम्पनी सहितको नाम आउँदाखेरि
किराँती कसरी बच्यो, किन बच्न पर्यो उसलाई, र ऊ के सिद्धान्तको आधारमा टेकेर चाहिँ उनी बच्न पर्यो भने तब के यो भने त जहाँ पनि आपराधिक क्रियाकलाप हुन्छ भने त्यसको नायक प्रमुख दोषी हुन्छ नि। अनि त्यो बेलाको जो यो घटना छ, यो बेलाको नायक भने त त्यति बेलाको सांस्कृतिक तथा पर्यटन उड्डयन मन्त्री सुदन किराँती हो, जसले चाहिँ हिन्दू र हिन्दूको बिच बारेमा नराम्रो प्रतिक्रिया दिया भए हुनाले ठुलो आन्दोलन पनि त्यहाँ चर्किएको थियो त्यति बेलाको होइन। अनि उनी चाहिँ के कारणले बचे त? के कारणले बचे भने अहिलेको जो सरकार छ नि, यसको प्रतिपक्षमा माओवादी भए पनि त्यसलाई खुब सहयोग गर्ने, मलजल गर्ने, त्यसलाई टिकाइराख्ने, त्यसो हुन्छ दुश्मन चाहिँ धेरै ठुलो पनि हुन्न रे, दुश्मन चाहिँ राखी पनि राख्नुपर्छ रे के। त्यही भएर माओवादी अहिलेको जो सत्तापक्ष छ नि, हो यो सत्तापक्षको माओवादी चाहिँ दुश्मन त हो, तर आफैले बनाएको सानो दुश्मन जो कराई चाहिँ रहोस् तर लछारपाटो केही नलाओस् भन्ने छ नि, हो त्यो मध्येमा पर्छ माओवादी। सुदन किराँती चाहिँ त्यही लेगेसीको भावनाले, त्यही संस्कारबाट आयो, त्यही सङ्गठनबाट आयो हुनाले उसलाई चाहिँ यहाँ मुछिएन होइन। किनभने अब ऊ त काखीकै भयो नि
त्यो सानो दुश्मन राख्दा फाइदा के छ? जनताको स्वर चर्किँदैन भन्ने हो।
होइन। सानो दुश्मन फाइदा राख्दा चाहिँ के फाइदा हुन्छ भने आवाज चाहिँ उठाउँछ होइन, तर पल्टान्न कि बिना आवाज भयो भने पनि त्यो झन् त्यो भुसको आगो जस्तो सल्किन्छ होइन। अनि त्यो नसल्कियोस् भन्नको लागि राखेको सुदन किराँती जस्ता माओवादी नै भनौँ न, त्यो हो। अहिले उसले ऊ चाहिँ परेन, त्यसैको कारणले परेन। किनभने यहाँ पनि प्रतिशोध त छ नि, प्रतिशोध छ यहाँ धेरै कुरामा होइन। यो चिज हो। ओलीकै पालामा जलहरी काण्डकै बारेमा त्यही बेलाकोमा सुनकाण्डमा परेका, आज त्यो थापा त्यो बेलाको सदस्य सचिव होइन, के थापा नाम पनि बिर्सेँ मैले, मिलन थापा, उनी अहिले पनि फेरि परेका छन्, उसले छुटकारा पाइसक्यो।
मिलन थापा।
मलाई चाहिँ अचम्म लागेको, अख्तियारले यत्रा मुद्दा हाल्छ होइन, भएकै हुन्छ त्यो सतहमा, त्यसको भ्रष्टाचार भएकै हुन्छ, अनियमितता भएकै हुन्छ, तर जेलमा एकजना अपराधी छैन बाबा, के भएको यो?
अख्तियार पनि सानो दुश्मन हो सत्तापक्षको,
सायद हुनसक्छ, त्यसै त नभनौँ फेरि मैले गिर्लान् फेरि होइन, तर हो। किन हो भने संवैधानिक निकायमा पार्टीबाट जाने संयन्त्र भइसकेपछि त्यहाँ त हुन्छ। हिजो पनि भएको थियो, आज त यिनी दुधले नुहाएको त होइनन् होइन। यो चिज भइरहेछ। यदि हुँदैन थियो भने आज त जेलमा हेर्नुभयो भने लागु पदार्थ दुर्व्यसनीमा गएका अथवा ओसार पसारमा गएका मान्छे त्यहाँ गनिन सक्नु छ। केटीलाई हेर्दा मात्रै मलाई बलात्कार गर्यो भनेर गएका युवाहरूको सङ्ख्या गनिन सक्नु छ, तर एकजना भ्रष्टाचारी त्यहाँ छैन। पूर्वपक्षमा भएको त भोलि सत्ता परिवर्तन हुन बित्तिकै ऊ निक्लिहाल्छ होइन। यो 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 तरिकाको जो छानबिन भइरहेछ, जसलाई चाहिँ होइन कटघरामा हाल्ने, जसलाई दण्डित गर्ने संस्था नै यस्तो गरेको यस्तो पर्फर्मेन्स दिइरहेछ भने त्यो देशमा के हुन्छ भने
सङ्गठित अपराध भनेर पनि
सङ्गठित अपराध भनेकै यही हो के, मिले मतमा हुने होइन भने नि मैले, जो चोर उसकै ठुलो चोर हुने, तै चोर हुने, मै चोर हुने, मिलेर खाने, प्रतिपक्ष सत्तापक्ष सब यही चिज चाहिँ अहिले भइरहेछ। फेरि यसको सबभन्दा ठुलो भुल कहाँबाट भएको छ भने नि, आजको यो कपुतन्त्र त छ होइन, 2044 सालमा त्यति बेलामा पशुपति विकास कोष जो बन्यो त्यसको नियमावली बन्यो नि, त्यो नियमावली बेलामा पञ्चायतको सोच चाहिँ कस्तो हो भने नि, राज्य संयन्त्रमा ले पशुपति विकास कोषलाई हेऱ्यो भने त्यसले बढी टेवा पाउँछ, त्यसले बढी सुस्यार पाउँछ होइन, त्यसको विकास हुन्छ भन्ने मान्यता पञ्चायतको हो। त्यही भएर कर कारखाना फ्याक्ट्रीहरू होइन, जति पनि वन पनि खोला नाला पनि सरकारकै हुने जो प्रक्रिया थियो उसको बुझाइ हो, ठिक छ गऱ्यो उसले होइन, वीरेन्द्रको पालामा थियो 44 सालमा होइन, त्यो ऐन बन्ने बेलामा राज्य सत्तामा त्यसरी बन्ने भनेर ल्यायो त्यो। तर अहिले त सारा व्यवस्था नै परिवर्तन भइसकेपछि यो किन परिवर्तन गरेको छैन होला? किनभने यहाँ ठुलो चिज खान पाइन्छ, यो त बाहिरबाट देखा मात्रै हो, ठुलो चिज अझ छ। संसारभरिका मान्छे पशुपतिमा आउँछन् होइन, यो कत्रो ठुलो होला। यो पशुपतिमा बसेर आज त हिजो त सत्ता पक्षमा कस्तो थियो थाहा भन्नुभएको छ? पञ्चायतमा त कमसेकम त्यहाँका जानकार मान्छेहरू यसको अध्यक्ष हुने होइन, अनि उनीहरूले यसलाई विकास गर्ने क्रम चल्थ्यो। आज त कस्ता आयो सत्ता पक्षमा? सत्ता पक्षबाट आउने मान्छे पनि कपुतन्त्रै, प्रतिपक्षबाट आउने भने पनि कपुतन्त्रै, कर्मचारी त्यहीबाट मोटिभेट हुँदा हुँदा कपुतन्त्रै व्यवहार भए हुनाले अहिले त विदेशी र विधर्मीका विचार मान्ने मान्छेहरू होइन, अनि यो पर्यटन मन्त्री भएर पशुपति विकास कोषलाई सम्हाल्ने बेलामा पुरा त्यसको विरुद्ध होइन नीति नियम तर्जुमा गर्ने, त्यसका बारेमा विरुद्धमा वक्तव्यबाजी गर्ने यस्तो समेत भइसक्यो। अनि यो चाहिँ के हो भने चाहिँ हीनताबोध फैलाउने जो छ नि, हिन्दूहरू भन्दा बित्तिकै नराम्रो चिज यस्तो, त्यो हीनताबोध के हिन्दूहरूलाई हीनताबोध होस् भनेर त्यो फैलाउने त्यो सामान पो बन्न थाल्यो यहाँ त होइन। त्यही भावनाले यो कपुतन्त्र आए, व्यवस्था परिवर्तन गए पनि कमसेकम त्यसमा बाँडफाँड गर्नुपर्ने अथवा त्यसलाई अलग बनाउनु पर्ने हुन्छ नि, यो छ। त्यसै हाम्रो भन्ने चाहिँ मान्यता चाहिँ के हो भने जुन दिन जरोकिलोको शासन सत्ता आउँछ नि त्यो दिनमा हामीले आजको जो पर्यटन सांस्कृतिक उड्डयन मन्त्रालय छ नि हो त्यसलाई फ्र्याक्सन गरेर संस्कृति भन्ने हुन्छ नि त्यो अलग्गै चिज त्यसको पार्ट हुनुपर्छ के।
तपाईँले कपुतन्त्र भन्नुहुन्छ, एक शब्दमा यसको अर्थ के?
खासमा कपुतन्त्र भनेको कम्युनिस्ट र पुँजीवादीहरूको घालमेलबाट बनाएको बिखालु घोल हो। कपु भनेको कम्युनिस्ट र पुँजीवादी, क भनेको कम्युनिस्ट, पु भनेको पुँजीवादी हो, त्योबाट बनाएको बिखालु घोल अथवा विचार भयो यो होइन। हो यो आयो, योले चाहिँ गर्यो के भने ऊ त कम्युनिस्ट र यता सबै विदेशी र विधर्मीका विचार लिएर आएको भयो नि, अनि ऊ पशुपतिमा गरेर हिन्दूहरूको सारा त्यत्रो संसारभरिका हिन्दू र बुद्ध मार्गी अथवा किराँत मार्गी, किराँतको पनि त मूल थलो हो नि त पशुपति त, किराँतेश्वर भन्ने जस्तो होइन। अनि त्यसको बारेमा हीनताबोध फैलाउने जो कार्य छ यही कार्य गर्न पाइन्छ भनेर र त्यहाँबाट खाएका होइन रस खान पाइन्छ भनेर यो कपुतन्त्रले 2044 सालमा बनेको नियमावलीलाई अहिलेसम्म परिवर्तन गरेको छैन। अब हामीले गर्छौँ,
यो पशुपतिको गजुर जो जलहरी प्रकरण भनेर काण्ड भनेर एकदमै प्रख्यात भयो होइन, यो पशुपतिमाथि यो यति ठुला ठुला भ्रष्टाचार राज्य संयन्त्र नै लागेर भ्रष्टाचार जो गरिरहेको छ नि त्यो चाहिँ किन?
होइन। यस्तो हो, कपुतन्त्र भनेको जहाँको राज्यको सम्पत्ति उसले लुट्न पाए भयो कि, लुट्न पाए भयो कतैबाट राज्यका सम्पत्ति आफ्ना नाउँ बनाउने। तपाईँ बागदरबार के अरे बागदरबार होइन, नुवाकोटको होइन, आफ्नो नाममा पारिसके, पत्ताउनु पर्छ। सिंहदरबार र नारायणहिटी दरबार धरी यिनले आफ्नो नाममा बनाइसक्छन्, बालुवाटारको बनाइसके होइन।
बालुवाटारको बनाइसकेका थिए
यस्तो चिज हो नि त यो त कपुतन्त्र भने यति बिखालु हो यो। सर्वसाधारण मान्छेले अब नयाँ नयाँ आउँदैछन्, केही गर्लान् युवा भनिरहेछन् नि, तर जो आए पनि ऊर्जा, अझ धेरै ऊर्जाका साथ चोर्ने ढाँट्ने यो देशको सम्पत्तिलाई दोहन गर्ने कार्य गरिरहेछ। यसको स्वरूप नै त्यही हो। यहाँ मात्रै होइन के, यहाँ मात्रै होइन, तपाईँ अहिले हेर्नु यो कपुतन्त्रमा आएका मान्छेहरू जो पछिल्ला चरणका नेताहरू छन् नि, यिनका एउटा व्यापार छ, कसैको कसैको एउटा पेसा छ, केले बाँचिरहेछन्? एउटा साधारण गाउँको मान्छे जसको अन्नपात बारीमा छ र पनि उसले बिचरा आर्थिक जोहो गर्नको लागि ढुङ्गा कुट्नुपर्छ, बुढी आमा बिचरा गिट्टी कुट्नुपर्छ। यिनलाई चाहिँ पुरा गाडीमा एकदम पाराडो र पजेरो गाडीमा ल्यान्ड क्रुजरमा पुरा हिँडेर पुगेको छ भने के पैसाले पुग्छ त यिनीहरूलाई? यिनको कमाइ त छैनन्। यिनीहरू त 10 वर्ष जनयुद्ध होस् अथवा होइन 44-45को जनयुद्ध होस्, यिनी त भिखमङ्गा भएर हिँड्या हुन्, माग्दै खाँदै गर्दै हिँड्या हुन्, यिनका सम्पत्ति पनि छैनन्, के गरी पुगिरहेछ त? के गरी भने यही यस्तो राज्य संयन्त्रका होइन यिनबाट चुहावट खाने, गद्दार गर्ने, कमिसन खाने। कमिसन हेर्नुहोस् त, 52 लाख पर्ने एउटा मसिनलाई 1 करोड 52 लाख रुपियाँ, सिधै 1 करोड घपला हान्ने, सिधै 1 करोड घपला हान्ने
10 करोड 10.5 करोड भन्दा माथिको भ्रष्टाचार भएको।
भएको एउटा मेसिनमा मात्र ऊ गएको त कति पैसा खायो होला ल हेर्नुहोस् त। र चाहिँ यस्तो अत्याचार गर्ने, त्यो पनि धर्ममा, धार्मिक क्षेत्रमा गएर नेपालीहरूको लास मृत भएको चिजलाई चाहिँ हाम्रो त फेरि 16 संस्कारमा मृत्यु पनि बडो महत्त्वपूर्ण कुरा हो के, फालिँदैन त्यो, संसारभरि नै फालिँदैन, यहाँ झन् महत्त्वपूर्णताको साथ त्यस्तो संस्कार मध्येको ठाउँको एउटा गतिविधि गर्ने ठाउँमा आएर यत्रो चरम भ्रष्टाचार गर्नु यो त नाङ्गै हिँड्ने सरह हो। कपुतन्त्र त अहिले
जिउँदोलाई त छोडेनन् छोडेनन्, मरेपछि पनि छोडेनन्।
छोडेन यस्तो के भने मैले भने नि, संस्कार मध्येको अन्तिम सबैभन्दा महत्त्वपूर्ण संस्कारमा समेत यिनीहरूले घोटाला गरे। यो भनेको नेपाली समाजमा कपुतन्त्र नाङ्गै हिँड्ने सरह हो, नाङ्गै हिँड्ने सरह हो। यो यस्तो भइसक्यो।
अब मौलिक जरोकिलो पार्टीको यसमा प्रतिक्रिया चाहिँ के हुन्छ? अन्तमा छौँ,
हामीले गर्ने त अहिलेको जो दोषीहरू छन् योमा कडाभन्दा कडा कारबाही हुनुपर्छ। यिनीहरूको श्री सम्पत्ति समेत दोहन गरेर यसको क्षतिपूर्ति ल्याउनुपर्छ, पहिलो कुरा। दोस्रो कुरा चाहिँ यो त फेरि अहिलेको भयो, अब सधैँभरि यस्तै गरेर त हुन्न। फेरि के गर्ने हो भने अहिले पनि हेर्नुहोस् है, ठुलो भुल भने कहाँ भयो भने पशुपति क्षेत्र विकास क्षेत्र छ नि, हो यो राजनीतिक एकाइ होइन, यो राजनीतिक एकाइ होइन, यो सांस्कृतिक एकाइ हो। जब सांस्कृतिक एकाइमा राजनीतिक नियुक्ति भएको छ, हो मान्नुहुन्छ नि, पर्यटन तथा उड्डयन मन्त्री नै त्यसको अध्यक्ष हुने भनिसकेपछि के भयो, सांस्कृतिक पक्षमा राजनीतिकरण भएछ। त्यसकारणले यसलाई फोड्नुपर्छ पहिला। पशुपति विकास कोषको नेतृत्व आफै हुनुपर्छ। तर यो कसरी जानुपर्छ, जस्तो सांस्कृतिक सङ्गठन संरचना भन्छ नि, हो त्यो भएर जानुपर्छ। त्यो भएर गयो भने के हुन्छ भने, जस्तो अहिले हेर्नुहोस्, अहिले जो मुद्दा परेका मान्छेहरू छन् नि, एकजना यो पशुपतिको त संसारको प्राचीन सभ्यता बोकेर आएको हो, आजसम्म यहीँका नेवार समुदायहरूले त्यसलाई सम्वर्धन पलित पालित फुलित गरेर यहाँसम्म ल्यायो नि। त्यो ठाउँमा एकजना नेवारको त्यो समितिमा कार्य समितिमा रहेनछ नि, कति लाज मर्दो कुरा हो। म जातिको कुरा गर्दै छैन के, त्यो सांस्कृतिक एकाइ हो। त्यो सांस्कृतिक एकाइमा त्यहाँका धर्ममा काम गरेका मान्छेहरू, त्यहाँका ज्ञानमा कर्ममा मान्छे गरेका कुराहरू, विद्वान मान्छेहरू, त्यो समिति पो त्यसले पो बन्ने हो त। यहाँ आएर पुरा काङ्ग्रेस एमालेका झन्डाधारीहरू त्यसको नेतृत्वमा गर्नु पर्दाखेरि के भइदियो भने त्यहाँ स्वार्थबाजी हो के। स्वार्थबाजीले अब यो स्वार्थबाजीका कारणले यो कहिले हराउँदैन। त्यसकारण प्रमुख कुरा के गर्नुपर्छ भने हामीले आयो भने चाहिँ के गर्छौँ भने यो जो पशुपति विकास कोष छ नि, यसलाई राजनीतिक एकाइबाट कटअप गरेर यसलाई चाहिँ पूर्णतया स्वायत्त सांस्कृतिक पक्ष बनाउँछौँ हामीले है। यो गर्दा के हुन्छ भने नि, त्यहाँका जानकार मान्छेहरू, त्यहाँका धर्ममा लागेका मान्छेहरू, अहिलेको जस्तो जगमान गुरुङ हुनुहुन्छ नि, हो उहाँ जस्ता मान्छेहरू आएर चाहिँ त्यसको सम्वर्धन पालित पोषित गर्ने चाहिँ प्रक्रिया हुनाले त्यहाँ चाहिँ एकदम कम भ्रष्टाचार हुन्छ। तपाईँले एकचोटि याद गर्नुहोस्, सामुदायिक वन छ नि, पहिला पहिला राजाको हुने बेला वन मासेर नाङ्गै बनाइसकेका थिए। अहिले सामुदायिक वन भयो नि, एउटा लट्ठो एउटा हुन्छ नि काठ, त्यो पैथारी गरोस् त कसको बाउको तागत छ। हो भोलिको दिनमा पशुपति कोष यस्तै बनाउँछौँ हामीले,
समुदायमा जानु पर्यो।
सामुदायिकमा जानु पर्यो। त्यो अझ गुठी हुन्छ नि त्यहाँको, हो त्यो प्रक्रियामा गयो भने त्यो असाध्यै बलियो। नेपालमा राज्य भन्ने संरचना छ नि, हो त्यो एकदम कमजोर प्रणाली हो। त्योभन्दा अझ बलियो भनेको सामाजिक प्रणाली हो, त्यो अति बलियो प्रणाली हो। त्यसकारण नेपालका जति पनि बडो महत्त्वपूर्ण धरोहर हुन्छन् नि, त्यसलाई समाजलाई नै दिनुपर्छ भन्ने मान्यता हाम्रो हो र भोलि हामीले दिन्छौँ।
हस्, समय र संवादको लागि सरलाई धेरै धेरै धन्यवाद।
हस्, धेरै धेरै धन्यवाद।